बिहानको कुहिरो अझै हटिसकेको थिएन। गाउँको पुरानो बस स्टपमा एउटा वृद्ध महिला चुपचाप बसिरहेकी थिइन्। हातमा पुरानो कपडाले बेरेर राखिएको एउटा सानो बाकस थियो। बाकसभित्र एउटा बालकको तस्बिर, विद्यालयको पुरानो प्रमाण र वर्षौँ अघि छोरोले लेखेको एउटा चिठी थियो। उनी हरेक दिन यही ठाउँमा आउँथिन्। बस आउँथ्यो, मानिसहरू ओर्लन्थे, कोही हतारमा घरतिर लाग्थे, तर उनको आँखा एउटै अनुहार खोजिरहन्थ्यो। आज आउँछ होला मेरो छोरो, आज पक्कै आउँछ। उनको नाम माया थियो। कहिलेकाहीँ गाउँका मानिसहरू उनलाई सम्झाउँथे, "माया आमा, यति धेरै वर्ष भयो, अब नआउला कि?" माया मुस्कुराउँथिन्, "आमाको मनले कहिल्यै हार्दैन बाबु।" तर त्यो मुस्कानभित्र एउटा यस्तो पीडा लुकेको थियो जुन शब्दले बयान गर्न सकिँदैन। यो कथा एउटा त्यही आमाको हो, जसले आफ्नो छोरोको भविष्य बनाउन आफ्नो वर्तमान नै बेचिदिइन्, र त्यो छोरोको जसले संसार जित्दा जित्दै जाँदा आफ्नै आमालाई बिस्तारै बिस्तारै गुमाउँदै गयो। तर कथा सुरु हुन्छ धेरै वर्ष अघि, जब आमा होइन, केवल एउटा साधारण गाउँकी युवती थिइन्। मायाका श्रीमान उनको छोरो सानो हुँदा नै बितेका थिए। घरमा कमाइ गर्ने कोही थिएन। एउटा सानो घर, केही रोपनी खेत र उनको काखमा एउटा बालक आरव। आरवलाई माया आमा कहिल्यै आफ्नो दुःख देखाउँदैन। आरवलाई माया आमा कहिल्यै आफ्नो दुःख देखाउँदैनथिन्। बिहान अरू मानिसहरू उठ्नु अघि उनी खेतमा पुग्थिन्। दिनभरि घरमा काम गर्थिन्। साँझ घर फर्केर आरवका लागि खाना बनाउँथिन्। दिनभरि घाममा काम गर्थिन्, साँझ घर फर्केर आरवका लागि खाना बनाउँथिन्। कहिलेकाहीँ उनको भागमा खाना पुग्दैनथ्यो, तर छोराले सोद्धा एउटै उत्तर हुन्थ्यो, "मलाई भोक छैन बाबु।" एक दिन आरवले आमाको हातमा गहिरो चिरा देख्यो। "आमा, तपाईँको हात किन यस्तो भयो?" माया हाँसिन्, "यो त खेतले दिएको माया हो बाबु।" आरवले त्यो बेला अर्थ बुझेन। समय बित्दै गयो। विद्यालयको शुल्क तिर्ने दिन आयो। घरमा पैसा थिएन। मायाले आफ्नो विवाहको अन्तिम सुनको औँठी निकालिन्। केही क्षण हातमा राखेर हेरिन्। त्यो उनको श्रीमानको अन्तिम सम्झना थियो। अनि उनले त्यो औँठी बेचिन्, आरवलाई शुल्क तिरिदिइन्। त्यो रात छोरो निदाइसकेपछि माया उसको छेउमा बसेर धेरै बेर हेर्दै रहिन्। "त ठुलो मान्छे बन्नु बाबु, मैले गुमाएका सबै कुरा तेरा सफलतामा भेट्नेछ। मैले गुमाएका सबै कुरा तेरो सफलतामा भेट्नेछु।" त्यो उनको सपना थियो। आरव पढाइमा निकै तेज थियो। गाउँको सानो विद्यालयबाट सुरु भएको उसको यात्रा बिस्तारै सहरतिर बढ्यो। उसले छात्रवृत्ति पायो। त्यो दिन माया आमा खुसीले रोइन्। "त अब सहर जानुपर्छ बाबु।" आरवले आमालाई अँगालो हाल्यो। "म ठुलो भएपछि तपाईँलाई सहर लैजान्छु आमा। तपाईँले दुःख गर्नु पर्दैन आमा।" मायाले उसको टाउको मुसारिन्। "मलाई केही चाहिँदैन, त खुसी भए पुग्छ।" आरव सहर गयो। सुरुमा उसले आमालाई हरेक दिन फोन गर्थ्यो, खाना खानुभयो, औषधि लिनुभयो, आज के गर्नुभयो? मायाका लागि ती फोनहरू नै संसार थिए। तर सहर ठुलो थियो, सपना उस्तै ठुलो थियो र बिस्तारै आरवको समय सानो हुँदै गयो। पहिले दैनिक फोन, त्यसपछि हप्तामा दुई पटक, अनि हप्तामा एक पटक। माया भने फोनको घन्टी सुन्ने आशमा बसिरहन्थिन्। उनी कहिल्यै गुनासो गर्दैनथिन्, "बाबु व्यस्त होला।"
आमाहरू प्राय आफ्ना छोराछोरीका लागि बहाना खोज्न धेरै सिपालु हुन्छन्। केही वर्षमै आरबले राम्रो जागिर पायो। सहरको ठुलो कार्यालयमा काम गर्न थाल्यो। उसको तलब बढ्यो, घर बदलियो, साथीहरूको घेरा बदलियो। उसले नयाँ कार किन्यो। आमाले फोनमा सोधिन्, बाबु, अब त धेरै कमाउँछस् होला नि? आरब हाँस्यो, हो आमा, अब तपाईँलाई केही दुःख हुँदैन। माया खुसी भइन्, मलाई दुःख कहाँ छ र? तर उसको घरको छानो चुहिन्थ्यो। जाडोमा झ्यालबाट हावा छिर्थ्यो। पुरानो चुलो धुवाले भरिन्थ्यो। एक दिन छिमेकीले भनिन्, माया आमा, आरबलाई घर मर्मत गरिदिन भन्नु न। माया मुस्कुराइन्, भन्छु नि, तर उसको पनि आफ्नै जीवन छ। उता सहरमा आरबको जीवन झन् व्यस्त हुँदै गयो। बैठक, काम, यात्रा, साथीहरू, सामाजिक कार्यक्रम। एक रात आमाको फोन आयो, बाबु, धेरै दिन भयो तेरो आवाज सुन्न नपाएको। आरबले घडी हेऱ्यो, आमा, अहिले धेरै व्यस्त छु, भोलि कुरा गरौँला। हुन्छ बाबु। भोलि कहिल्यै आएन। कम्तीमा मायाको फोनका लागि त आएन। समय बित्दै गयो। मायाले आरबलाई दोष दिइन्। बरु हरेक पर्वमा एउटा सानो पार्सल पठाउँथिन्। घरको अचार, गुन्द्रुक, सुकुटी, कहिलेकाहीँ आफ्नै हातले बुनेको टोपी। उता आरबले पार्सल पाउँथ्यो र सचिवलाई भनिदिन्थ्यो, यसलाई राखिदिनु। एक दिन मायाले एउटा चिठी लेखिन्, बाबु, तँलाई केही माग्न लेखेको होइन, बस धेरै वर्ष भयो तेरो अनुहार नजिकबाट नदेखेको। घरको आँगन उस्तै छ, तेरो सानो कोठा पनि मैले उस्तै राखेकी छु। त कहिले आउँछस्? चिठी पठाइन्। आरबले चिठी पढ्यो। उसको आँखामा केही क्षण भाव आयो, तर उसले आफैलाई भन्यो, अहिले होइन, अर्को महिना जाउँला। चिठी टेबलको दराजमा राखियो। अर्को महिना आयो, फेरि काम आयो, फेरि बैठक आयो, फेरि नयाँ कारण आयो। माया भने बस स्टपमा पर्खिरहिन्। हरेक बसमा उनको आँखाले एउटै मान्छे खोज्थ्यो, आरब। एक वर्षको रात थियो, एक बर्खाको रात थियो। मायालाई अचानक असहज महसुस भयो। छिमेकीले उसलाई स्वास्थ्य चौकी पुर्याए। छिमेकीले उनलाई स्वास्थ्य चौकी पुर्याए। त्यहाँबाट उनले आरबलाई फोन गरिन्, बाबु। हो आमा। केही होइन, आज अलिक कमजोर भएकी छु। आरब केही क्षण चुप लाग्यो। आमा, तपाईँले औषधि लिनुभयो? लिएँ। ठिक छ, म अहिले काममा छु, केही भयो भने छिमेकीलाई भन्नु। मायाले बिस्तारै भनिन्, बाबु, एकपटक घर आउन। आउँछु आमा, छिट्टै आउँछु। त्यो उनीहरू बिचको अन्तिम फोन भयो। त्यस रात माया निदाइन्, तर बिहान उठिनन्। त्यस रात माया निदाइन्, तर बिहान उठ्न सकिनन्। छिमेकीहरूले उनको कोठामा एउटा सानो बाकस भेटे। त्यसमा आरबका बाल्यकालका तस्बिर, प्रमाणहरू, पहिलो पुरस्कार, पुरानो खेलौना र एउटा अधुरो चिठी थियो। अधुरो चिठीमा केवल यति लेखिएको थियो, बाबु, तँलाई हेर्न मन लागेको छ। त्यसभन्दा अगाडि केही थिएन। मायाको मृत्युको खबर आरबलाई बिहान आयो। पहिलो प्रतिक्रिया, उसले विश्वास गर्न सकेन। होइन, मेरी आमा त ठिक हुनुहुन्थ्यो। उसले तुरुन्तै गाउँ जाने टिकट काट्यो। वर्षौँपछि ऊ आफ्नै गाउँको बाटो थियो। वर्षौँपछि ऊ आफ्नै गाउँको बाटोमा थियो। बसको झ्यालबाट उसले ती खेतहरू देख्यो जहाँ उसकी आमा दिनभरि काम गर्थिन्। उनी बसेको घर देखियो। घरको ढोका खुला थियो। भित्र प्रवेश गर्दा उसले आफ्नै बाल्यकालको कोठा देख्यो। त्यही पुरानो खाट, त्यही काठको टेबल, भित्तामा उसको विद्यालयको तस्बिर र टेबलमाथि एउटा कपडा राखिएको थियो। उसले खोलेर हेऱ्यो।
भित्र उसको बाल्यकालको सानो स्वेटर थियो। आरबले स्वेटर छातीमा टाँस्यो। पहिलो पटक उसले आफूलाई सफल होइन, अनाथ महसुस गर्यो। उसले आमाको बाकस खोल्यो। तस्बिरहरू पल्टाउँदै गर्दा एउटा फोटोमा रोकियो। सानो आरब, आमाको काखमा हाँसिरहेको आरब। पछाडि आमाले लेखेकी थिइन्, "त्यो दिन मेरो जीवनको सबैभन्दा खुसीको दिन थियो।" आरबका आँखा भरिए। आरबले घरका पुराना कागजहरू खोज्न थाल्यो। त्यहाँ एउटा पुरानो नोटबुक भेटियो। मायाले वर्षौंसम्म खर्चको हिसाब लेखिए मायाले वर्षौंसम्म खर्चको हिसाब लेखेकी रहेछिन्। आरबको विद्यालय शुल्क यति, कलेजको शुल्क यति, होस्टेल यति, परीक्षाको फारम यति। त्यसपछि एउटा लाइन थियो, "आज खाना खाइन, पैसा आरबको किताबका लागि बचाएँ।" अर्को पानामा, "आज औँठी बेचेँ, आरबको शुल्क तिर्नुपर्छ।" आरबको हात काम्न थाल्यो। अन्तिम पानामा लेखिएको थियो, "मेरो छोराले संसार जितोस्, उसले मेरो लागि केही गर्नु पर्दैन।" आरबले नोटबुक बन्द गर्यो। त्यो वाक्यले उसलाई भित्रभित्रै तोड्यो। उसले आमाका लागि केही नगर्नु पर्ने रहेछ, केवल उनको छेउमा बसिदिनु पर्ने रहेछ। फोन उठाएर आमा र तपाईँलाई सम्झिरहेको छु। फोन उठाएर "आमा, म तपाईँलाई सम्झिरहेको छु" भन्नुपर्ने रहेछ। उनले मागेको पैसा थिएन, उनले मागेको समय थियो र आरबसँग समय थियो, तर उसले दिएको थिएन। अर्को बिहान आरब त्यही बस स्टपमा गयो जहाँ माया हरेक दिन बस्ने गर्थिन्। पुरानो बेन्चमा अझै उनको बस्ने ठाउँ देखिन्थ्यो। छिमेकी वृद्धले भने, "तिम्री आमा हरेक दिन यहाँ आउँथिन्।" आरबले केही भन्न सकेन। कहिलेकाहीँ बस रोकिँदा उनी उठेर अगाडि जान्थिन् अनि कोही अरू रहेछ भनेर फेरि बसिरहन्थिन्। आरबको आँखा बन्द भयो। वृद्धले थपे, "अन्तिम दिनसम्म पनि उनी भन्थिन्, मेरो छोरो आउँछ।" आरब बेन्चमा बस्यो। उसले आमाको बाकसमा खोलेर एउटा पुरानो चिठी निकाल्यो। उसले आमाको बाकस खोलेर एउटा पुरानो चिठी निकाल्यो। त्यो उसले कहिल्यै नपढेको चिठी थियो। "बाबु, त जहाँ भए पनि खुसी रहनु। मलाई थाहा छ त धेरै व्यस्त छस्। म तेरो बाटो छेक्न चाहन्न, तर कहिलेकाहीँ आमालाई सम्झिनु। घर फर्कन मन लागे ढोका कहिल्यै बन्द हुने छैन। आरबले चिठीलाई निधारमा लगायो। त्यो दिन उसले पहिलो पटक महसुस गर्यो, केही ढोका मानिस मरेपछि मात्र बन्द हुन्छन्, तर त्यसपछि जति ढकढकाए पनि भित्रबाट कहिल्यै खोल्दैनन्। आरबले आमाको घर बेचेन। उसले त्यसलाई जस्ताको तस्तै राख्यो। आमाको कोठा सफा गर्यो, भित्तामा उनका तस्बिरहरू राख्यो, आँगनमा एउटा सानो फुलबारी बनायो। तर उसको मनभित्र एउटा प्रश्न थियो, यदि मैले समयमै घर आएको भए? यस प्रश्नको उत्तर कसैसँग थिएन। उसले आफ्नो पुरानो जीवनतिर फर्केर हेऱ्यो। ठुलो कार्यालय थियो, राम्रो कार थियो, बैंकमा पैसा थियो, तर एउटा खालीपन थियो जुन संसारको कुनै पैसाले भरिँदैनथ्यो। उसले आफ्नै आवाजमा भन्यो, "आमा, आमा, मलाई माफ गर्नुहोस्।" तर त्यो आवाज आमासँग पुग्ने कुनै बाटो थिएन। त्यसपछि उसले एउटा निर्णय गर्यो। उसले आमाको नाममा गाउँमा एउटा सानो छात्रवृत्ति सुरु गर्यो, गरिबका परिवारका बालबालिकाका लागि। पहिलो कार्यक्रम, एउटा बालकले पुरस्कार पायो। बालकले सोध्यो, "यो छात्रवृत्तिको नाम किन माया आमा राख्नु भएको?" आरब मुस्कुरायो, आँखा रसाए, किनकि एउटी आमाले आफ्नो छोराको भविष्य बनाउन सबै कुरा दिइन्। अब उनको नामले अब उनको नामले अरू बच्चाहरूले भविष्य उज्यालो बनाओस्। त्यो उसको माफीको सुरुवात थियो। वर्षहरू बित्दै गए। माया आमाको नाम गाउँमा फैलियो। हरेक वर्ष केही बालबालिकाले छात्रवृत्ति पाउने भए। आरब अब आफ्नो काममा व्यस्त मात्र हुँदैनथ्यो। उसले हप्तामा एक दिन गाउँका वृद्धहरूलाई भेट्न छुट्याउँथ्यो। कसैको औषधि चाहिन्थ्यो, कसैलाई छोराछोरीहरूसँग कुरा गर्न मन लाग्थ्यो, कसैलाई केवल केही बेर समय साथ चाहिन्थ्यो। आरबले बुझिसकेको थियो, एक्लोपन सधैँ पैसा नहुँदा आउँदैन। कहिलेकाहीँ आफ्नै मान्छेहरूले समय नदिँदा आउँछ। एक दिन एउटा वृद्ध आमाले उसको हात समातिन्। एक दिन एउटा वृद्ध आमाले उसको हात समातिन्, "बाबु, तिमी यहाँ आउँदा मेरो छोरो आए जस्तै लाग्छ।" आरब केही क्षण बोल्न सकेन। उसले वृद्ध आमाको हात आफ्नो निधारमा राख्यो। उसलाई आफ्नी आमाको हात सम्झना आयो। त्यो हात जसले उसको लागि खेत जोतेको थियो, त्यो हात जसले उसको आँसु पुछेको थियो, त्यो हात जसले उसलाई संसारमा उभिन सिकाएको थियो। र उसले मनमा नै भन्यो, "आमा, मैले तपाईँलाई गुमाएपछि मात्रै तपाईँको मूल्य बुझेँ। अब अरू कसैले आफ्नी आमालाई गुमाउन मात्र यो पाठ नसिकोस्।" आज पनि त्यो पुरानो घरको आँगनमा एउटा सानो फुल फुल्छ। आरब कहिलेकाहीँ त्यहीँ एक्लै बस्छ। उसले आमाको पुरानो बाकस अझै जोगाएर राखेको छ। भित्र त्यो पुरानो चिठी छ। कहिलेकाहीँ ऊ चिठी निकाल्छ, पढ्छ अनि मुस्कुराउँदै भन्छ, "आमा, म फर्किएँ।" तर यसपटक त्यो वाक्य केवल एउटा घरलाई भनिएको होइन, यो संसारका सबै आमाहरूका लागि हो। यदि तपाईँकी आमा तपाईँको नजिक हुनुहुन्छ भने आज उहाँसँग केही मिनट बस्नुहोस्। उहाँलाई सोध्नुहोस्, "आमा, तपाईँलाई कस्तो छ?" सायद उहाँले भन्नुहुनेछ, "मलाई केही भएको छैन।" तर उहाँलाई केही चाहिएको हुनसक्छ। पैसा होइन, उपहार होइन, केवल तपाईँको समय। किनकि आमाको प्रेमको सबैभन्दा ठुलो विशेषता यही हो, उहाँले धेरै दिनुहुन्छ तर धेरै माग्नुहुन्न। र कहिलेकाहीँ हामीलाई लाग्छ, भोलि फोन गर्छु, भोलि घर जान्छु, भोलि केही समय दिन्छु, तर जीवनले सबै भोलि हामीलाई दिँदैन। त्यसैले यदि तपाईँकी आमा आज तपाईँको संसारमा हुनुहुन्छ भने ढिलो नगर्नुहोस्, फोन गर्नुहोस्, अँगालो हाल्नुहोस्, एउटा कुरा भन्नुहोस्, "आमा, म तपाईँलाई माया गर्छु। आमा, म तपाईँलाई माया गर्छु।" किनकि संसारले तपाईँको सफलता सम्झेला, तर तपाईँकी आमाले तपाईँको सफलताभन्दा धेरै पहिले तपाईँलाई विश्वास गर्नुभएको थियो। आमा हुँदा आमालाई समय दिनुहोस्। आमा गुमेपछि सम्झनाले मात्र अँगालो हाल्न सक्दैन। यही हो एक आमाको प्रेमको साँचो मूल्य। यही हो एक आमाको प्रेमको साँचो मूल्य। धन्यवाद यहाँहरू सबैलाई। यस्तै कथा मन पर्यो भनेदेखि यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि अन्य कथाहरू पनि तपाईँलाई सुन्न मन लागेको छ भनेदेखि मलाई फलो गर्नुहोस्। अन्य कथाहरू सुन्न पाउनुहुनेछ। Thank you so much. धेरै धेरै धन्यवाद।